नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट 7 मा हुनुहुन्छ। म ममता थापा। प्रारम्भमा मूल खबर। एनसेलको सेयर खरिद बिक्री रोक्न उच्च अदालत पाटनको अल्पकालीन आदेश। अन्तरिम आदेशका लागि दुवै पक्षलाई मंसिर 25 गते बोलाइयो। एनसेल प्रकरण छानबिन गर्न सरकारद्वारा उच्चस्तरीय छानबिन समिति गठन। स्वामित्व परिवर्तन गर्दा कर तिर्नुपर्ने भए तयार रहेको एनसेलको प्रश्नोक्ति। आर्थिक दृश्य सकारात्मक भए पनि त्यसको महसुस आम सर्वसाधारणले गर्न नसकेको प्रधानमन्त्रीको भनाई। अर्थतन्त्र सुधारका लागि केही नयाँ गर्ने घोषणा।
केही नयाँ घोषणा समेत गर्ने तयारी भइरहेको।
सरकार देशको इज्जत समाप्त पार्ने काममा लागेको एमाले अध्यक्ष ओलीको आरोप। नैतिकता भए राजीनामा दिएर बाहिरिनुपर्ने भनाई।
देशको इज्जत समाप्त पार्छु।
सुनकोशी मरिन डाइभर्सनको सुरुङ निर्माण अन्तिम चरणमा। नदीमा बाँध निर्माण कार्य पनि अघि बढ्यो। र नेपाल सुपर लिगमा चितवन र बुटवल लुम्बिनी बीचको खेल जारी। पहिलो हाफ गोल रहित बराबरीमा। अब खबरको सिलसिला प्रारम्भ गरौं उच्च अदालत पाटनको आदेश सम्बन्धी प्रसंगबाट। एनसेलको सेयर खरिद बिक्री रोक्न उच्च अदालत पाटनले अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। खरिद बिक्री विरुद्ध परेको रिट निवेदनमाथि बिहिबार सुनवाई गर्दै उच्च अदालत पाटनका न्यायाधीश पुरुषोत्तम प्रसाद ढकालको इजलासले कम्पनी रजिस्ट्रारको कार्यालय त्रिपुरेश्वर लगायतलाई एनसेलको सेयर बिक्री रोक्नका लागि अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। अन्तरिम आदेशका लागि दुवै पक्षलाई उच्च अदालत पाटनले मंसिर 25 गते बोलाएको छ। अन्तरिम आदेशका लागि छलफलमा आउँदा एनसेलको खरिद बिक्रीबारे भएका निर्णय पनि साथमा ल्याउन अदालतले आदेश दिएको छ। उच्च अदालत पाटनको यो आदेशसँगै एनसेलको सेयर बिक्री भइसकेको भए पनि अब तत्कालै सेयर नामसारी नहुने भएको छ। सरकारले एनसेलको सेयर खरिद बिक्री प्रकरणको छानबिन गर्न समिति बनाएको छ। मन्त्री परिषदको आज बसेको बैठकले पूर्व महालेखा परीक्षक टंकमणि शर्माको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको छ। समितिका सदस्यहरूमा नेपाल सरकारका सचिव फणिन्द्र गौतम, सहसचिव बाबुराम भण्डारी, सहसचिव हृदय कुमार शाक्य, आइक्यानका अध्यक्ष सुजन कुमार काफले रहेका छन्। समितिलाई 30 दिनको कार्यविधि दिइएको छ।
क्याबिनेटले डिसिजन गरेको छ र यो समितिमा पूर्व हाम्रो महालेखा परीक्षक टङ्कमणि शर्माको नेतृत्वमा संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको छ। आज क्याबिनेटको बैठकले सदस्यहरूमा अहिले नेपाल सरकारका सचिव फणिन्द्र गौतम, सहसचिव बाबुराम भण्डारी, सहसचिव हृदय कुमार शाक्य र आइक्यानका अध्यक्ष सुजन कुमार काफ्लेको सहितको 5 जनाको समिति गठन गरेको छ र यसलाई 30 दिनको कार्यावधि दिएको छ।
त्यस्तै सरकारले नेपाली सेनाको रिक्त एक रथी पदमा वरिष्ठतम उपरथी अशोकराज सिग्देललाई बढुवा गरेको छ। बढुवा भएसँगै प्रभुराम शर्मापछि सिग्देल प्रधान सेनापति हुने निश्चित भएको छ। उनी वरिष्ठतम रथीका रूपमा रहने भएकाले आगामी वर्षको भदौमा प्रधान सेनापति हुनेछन्। मन्त्री परिषद बैठकले सन्तोष बल्लभ पौडेललाई उपरथीमा बढुवा गरेको छ। त्यस्तै सरकारले विश्व ब्याङ्कबाट प्रादेशिक तथा स्थानीय सडक उद्धार कार्यक्रम पहिलो चरणका लागि प्राप्त सहायता सम्बन्धी वार्ता गर्नका लागि अर्थ मन्त्रालयका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्न अख्तियारी दिने निर्णय समेत गरेको छ। त्यस्तै सरकारले खानेपानी तथा महसुल निर्धारण आयोगको रिक्त अध्यक्ष पदमा रुद्रप्रसाद गौतमलाई र सदस्य पदमा यशोदा कार्की र कुलभूषण शर्मालाई नियुक्त गर्ने निर्णय गरेको छ।
दूरसञ्चार सेवा प्रदायक एनसेलले आफ्नो माउ कम्पनीको स्वामित्व परिवर्तन गर्दा कर तिर्नुपर्ने भएमा कम्पनी तिर्न तयार रहेको बताएको छ। एनसेलले आज विज्ञप्ति जारी गरेर कारोबारलाई लिएर कर तिर्नुपर्ने भएमा नेपालको कानून पालना गर्ने प्रतिबद्धता जनाएको छ। मलेसियन कम्पनी आजिएटाले गत साता एनसेलको 80% सेयर स्पेक्ट्रोलाइट युके लिमिटेडलाई बिक्री गरेको जनाएको थियो। यो किनबेच प्रतिस्पर्धाबाट गरिएको एनसेलले जनाएको छ। संसदको सार्वजनिक लेखा समितिले बुधबार यस्तो कारोबार अपारदर्शी, शंकास्पद र अवास्तविक भएको भन्दै अनुसन्धान नटुङ्गिउन्जेल कारोबार रोक्न नेपाल सरकारलाई निर्देशन दिएको थियो। एनसेलले आज विज्ञप्ति निकालेर पारदर्शी प्रक्रियाबाट किनबेच गरिएको र सेयर कारोबारको मूल्य र संरचना क्रेता र विक्रेता मार्फत निर्धारण गरिएको दावी गरेको छ। एनसेलको 80% स्वामित्व किनेको स्पेक्ट्रोलाइट युकेका शेयरधनी सतीशलाल आचार्यका अनुसार सहमति भएको सम्झौतामा ढाँचा अनुसार आजिएटाले बेस पेमेन्ट बाहेक 5 वर्ष अर्थात् सन् 2029 सम्म थप लाभहरू नाफा बाँडफाँडको रूपमा प्राप्त गर्ने विज्ञप्तिमा उल्लेख छ। जसअनुसार यस सेयर कारोबारको इन्टरप्राइज भ्यालु लगभग 40 करोड अमेरिकी डलर रहेको भन्दै उनले त्यो कम्पनीको कार्य सम्पादनको आधारमा विक्रेता कम्पनीले निश्चित समयावधिभित्र प्राप्त गर्ने बताइएको छ। कम्पनीको किनबेचमा आधारभूत मूल्यका रूपमा 5 करोड अमेरिकी डलर तय गरिएको विवरण यसअघि सार्वजनिक भएको थियो। भविष्यमा प्राप्त गर्ने लाभांश समेत जोड्दा यो रकम 40 करोड डलर अर्थात् 53 अर्ब पुग्ने अनुमान एनसेलको स्वामित्व किनेको स्पेक्ट्रलाइट युकेका सतीशलाल आचार्यले जानकारी दिएका छन्। स्पेक्ट्रोलाइट युके नेपाली मूलका सतीशलाल आचार्यको कम्पनी हो। विज्ञप्ति मार्फत उनले स्वामित्व खरिदको परिवर्तनकारी सम्झौताले एनसेललाई नेपाली मूलको बृहत्तर स्वामित्व सहित कम्पनी र व्यवस्थापनतर्फ एनसेलको विकासलाई डोर्याउने दावी गरेका छन्। एनसेलले स्वामित्व परिवर्तनबाट कम्पनीको सेवा र ग्राहकहरूलाई प्रदान गरिने सेवा गुणस्तरमा कुनै बाधा अवरोध नहुने पनि दावी गरेको छ। सभामुख देवराज घिमिरेले एनसेलको सेयर खरिद बिक्री प्रकरण रहस्यमय बनेको बताएका छन्। आज अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनले एनसेलको विषयमा बुझाएको ज्ञापन पत्र बुझ्दै उनले एनसेलको सेयर खरिद बिक्री प्रकरण अध्ययन अनुसन्धान गर्नै पर्ने रूपमा बाहिर आएको बताएका छन्। संसदले एनसेल खरिद बिक्री प्रकरणलाई जिम्मेवारीका साथ चासो लिएर अघि बढाइरहेको भन्दै सभामुख घिमिरेले संसद बन्द रहेका बेलामा संसदीय समिति मार्फत यस विषयमा छलफल र बहस भइरहेको जानकारी दिए।
संसद अहिले स्थगन छ र संसद स्थगन हुँदाखेरि पनि यसका संसदीय समितिहरू क्रियाशील ढङ्गबाट चलिरहेका छन् र यसमा पनि अब दुईटा संसदीय समितिहरूले यसलाई छलफलका विषयहरू बनाएर तुरुन्तै किन मिटिङ बैठकहरू गरेर अब सरकारलाई स्पष्टीकरणको लागि माग गर्ने र त्योभन्दा अगाडि यसको कारबाहीहरूलाई रोक्ने आदि गरेका कुराहरू निर्णय गरेर पनि गतिविधिहरू संसदीय समितिहरू मार्फत पनि भइरहेका छन्।
सभामुख घिमिरेले अनिराज सुब्यूले सेयर खरिद बिक्रीमा अनियमितता भएको भन्दै गरिरहेको विरोधमा पनि भौतिक क्षति नगरी आन्दोलनका कार्यक्रमहरू अघि बढाउनु पर्ने बताए। अनिराज सुब्यूले एनसेल सेयर बिक्री प्रकरणको सत्य तथ्य छानबिन गर्न आग्रह गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले अर्थतन्त्र सुधारको अनुभूति भए पनि जनतामा आशाको सञ्चार हुन नसकेको बताएका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले पछिल्लो समय अर्थतन्त्रका तथ्याङ्कहरू हेर्दा अर्थतन्त्र सुधार भएको देखिए पनि जनतामा आशाको सञ्चार नदेखिएको गुनासो गरेका छन्। सबैमा अर्थतन्त्र सुधारको आशा जगाउनका लागि सरकारले अझै मेहनत गर्नुपर्ने अवस्था रहेको भन्दै प्रधानमन्त्री दाहालले मुलुकको अर्थतन्त्र सुधारका लागि सरकारले केही नयाँ घोषणा गर्ने तयारीमा रहेको जानकारी दिए।
तथ्याङ्कहरू हेर्दा अर्थतन्त्रमा सुधारको अनुभूति हुँदै गएको देखिन्छ, तर व्यवहारमा आम जनतामा आशाको रक्त सञ्चार सिर्जना गर्न अझै मेहनत गर्नुपर्ने परिस्थिति हामी सबैका अगाडि विद्यमान छ। त्यसैले मैले अर्थतन्त्र सुधारमा केन्द्रित रहेर अझ बृहत बैठक र केही नयाँ घोषणा समेत गर्ने तयारी भइरहेको जानकारी पनि म यहाँहरूलाई गराउन चाहन्छु।
प्रधानमन्त्री दाहालले अर्थतन्त्र सुधारमा केन्द्रित रहेर अझ बृहत बैठक र केही नयाँ घोषणा गर्नै पर्ने देखिएको बताए।
विभिन्न सङ्घ संस्थाबाट सहभागी सम्पूर्ण
उनले सरकारले अर्थतन्त्र सुधारका लागि आवश्यक कानूनी तथा नीतिगत आधार तयार पार्ने प्रतिबद्धता समेत जनाए। शासकीय सुधार गरी अर्थतन्त्रमा समेत सुधार ल्याउनु अहिलेको आवश्यकता रहेको प्रधानमन्त्री दाहालको भनाइ थियो। अहिले समाजमा हरेक कुरामा नकारात्मकता बढाउने प्रयास भइरहेको भन्दै यसबाट देशले कहिल्यै प्रगति गर्न नसक्ने प्रधानमन्त्री दाहालको गुनासो थियो।
विभिन्न सङ्घ संस्थाबाट सहभागी सम्पूर्ण।
नकारात्मक भन्दा पनि मुलुकको अर्थतन्त्रका सकारात्मक सम्भावनातिर हेरेर आशा जगाउन सके नेपालमा प्रचुर सम्भावना रहेको उनले उल्लेख गरे। नेकपा एमालेका अध्यक्ष केपी ओलीले वर्तमान सरकार देशको इज्जत समाप्त पार्ने काममा लागेको आरोप लगाएका छन्। आज मेची महाकाली अभियान अन्तर्गत बागलुङमा आयोजित सभालाई सम्बोधन गर्दै उनले वर्तमान सरकारलाई लज्जाबोध नभएको बताएका हुन्। अध्यक्ष ओलीले अहिलेको सरकारले स्वाधीनता कमजोर बनाएको र विकासका कामहरू ठप्प पारेको आरोप समेत लगाए।
तर यो सरकार लज्जाबोध नभएको सरकार, यसले राष्ट्रघाती काम गर्छ, यसले देशको इज्जत समाप्त पार्छ, यसले स्वाधीनता कमजोर पार्छ, स्वतन्त्रताको प्रयोग गर्न सक्दैन, राष्ट्रिय हितको रक्षा गर्न सक्दैन, भूमिको बारे बोल्न सक्दैन।
अध्यक्ष ओलीले अहिलेको सरकारले इमान भई राजीनामा दिएर निस्कनुपर्ने बताए। उनले सरकार असफल भएको जिकिर गरे। अध्यक्ष ओलीले ऋण उठाएर कर्मचारी पाल्नुपर्ने बाध्यता अहिलेको सरकारले निर्माण गरेको समेत उल्लेख गरे। नेकपा एमालेका अध्यक्ष केपी ओलीले कोशी प्रदेश कसैको बिर्ता नभएको बताएका छन्। आज पर्वतमा मेची महाकाली यात्राका क्रममा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै कोशी प्रदेशमा एमाले प्रवेश गर्न नदिने भन्नेहरूलाई बुद्धि सच्याउन आग्रह गरेका हुन्। अध्यक्ष ओलीले कोशी प्रदेशमा एमालेलाई प्रवेश गर्नै नदिने भन्ने फुर्ती नलगाउन चुनौती समेत दिए।
नेकपा एमाले कहाँ जान पाउने, कहाँ जान नपाउने? नेकपा एमाले त ती प्रदेश एकमा छ, अथवा खास जान नपाउने को? कसैको वीरता होइन, कुनै भूभाग नेपालको प्रवेश गर्न दिन्ने भन्ने खालका तोडफोड गर्छु, आक्रमण गर्छु, मारपिट गर्छु भन्ने खालका आतंककारी कुराहरू हामीले धेरै देखेका छौँ। यस्तो फुर्ती नलगाए हुन्छ।
अध्यक्ष ओलीले प्रवेश गर्न दिन्न, तोडफोड गर्छु, आक्रमण गर्छु, मारपिट गर्छु भन्ने आतंककारी कुराहरूको सामना गरेर अघि बढ्ने चेतावनी समेत दिए। उनले प्रधानमन्त्री पुष्पकमल दाहालप्रति लक्षित गर्दै आफन्तका लागि बाहेक जनता, लडाकु, घाइते, शहीदका परिवारका लागि केही गर्न नसकेको बताए। सरकारको नालायकीले प्रतिगामी शक्तिहरू फेरि उठ्न थालेको अध्यक्ष ओलीको टिप्पणी छ। सरकारले पहिचानवादका नाममा नेपाली जनतालाई फेरि अल्मल्याउने, भ्रममा पार्ने प्रकारका क्रियाकलाप गरिरहेको पनि उनको भनाइ थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राजसंस्था पुनर्स्थापना सहित 7वटा एजेन्डा लिएर सडकमा उत्रने भएको छ। आज बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले आन्दोलन सम्बन्धी मस्यौदा समितिको प्रस्ताव सामान्य परिमार्जन सहित पारित गरेको हो। राप्रपा राजसंस्था, हिन्दू राष्ट्रको पुनर्स्थापना, संघीयता र धर्मनिरपेक्षता खारेजी लगायतका माग अघि सार्दै नागरिक आन्दोलनमा उत्रन लागेको बैठकपछि जारी विज्ञप्तिमा उल्लेख छ। पुस र माघमा आन्दोलनका लागि तयारी गर्ने, फागुनपछि काठमाडौँ केन्द्रित निर्णायक आन्दोलन गर्ने मस्यौदा समितिले पेश गरेको प्रस्तावमा उल्लेख छ। केन्द्रीय कार्य सम्पादन समितिले पारित गरेको प्रस्ताव आगामी पुस 1, 2 र 3 मा काठमाडौँमा बस्ने केन्द्रीय समिति बैठकमा पेश गरिनेछ। केन्द्रीय समितिले पारित गरेपछि दुई चरणको आन्दोलनमा राप्रपा होमिने बताइएको छ। राप्रपाले आगामी पुस 27 गते पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसलाई उत्सवका रूपमा सबै तहमा मनाउने निर्णय पनि गरेको छ। यसैगरी राष्ट्रिय सभाको निर्वाचनमा पार्टी सहभागी हुने तथा यस सम्बन्धमा अन्य दलसँग संवाद गर्न वरिष्ठ नेता उपाध्यक्ष बुद्धिमान तामाङलाई जिम्मेवारी दिइएको छ।
इलाममा हुने प्रतिनिधि सभाको उपनिर्वाचनमा पार्टीको तर्फबाट तयारी गर्न हेमजङ गुरुङलाई जिम्मा दिइएको छ। बैठकले राप्रपा नियमावली 2080लाई संशोधनसहित पारित गरेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनका विशेष सहायक तथा दक्षिण एसियाका लागि राष्ट्रिय सुरक्षा परिषदकी वरिष्ठ निर्देशक रियर एडमिरल इलिन लाउबार्चरले प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेटवार्ता गरेकी छन्। बुधबार काठमाडौँ आएकी उनले आज बिहान प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेटवार्ता गरेकी हुन्। भेटमा आपसी हित र सहकार्यका विषयमा कुराकानी भएको बताइएको छ। उनले बुधबारै परराष्ट्र मन्त्री एनपी साउद, प्रधान सेनापति प्रभुराम शर्मा र राष्ट्रिय सुरक्षा सल्लाहकार शंकरदास बैरागीसँग भेटवार्ता गरेकी थिइन्। भेटमा दुई मुलुक बीचको सम्बन्धलाई थप बलियो बनाउने र द्विपक्षीय सहकार्य बढाउने विषयमा छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। राष्ट्रसंघीय सुरक्षा परिषदकी वरिष्ठ निर्देशक लाउबाचर दक्षिण एसिया क्षेत्रलाई नजिकबाट हेरिरहेकी अमेरिकी अधिकारी हुन्। प्रधानमन्त्री पुष्पकमल दाहालले सार्वजनिक ओहदामा रहेका व्यक्तिको वैयक्तिक विवरण सार्वजनिक हुने गरी गोपनीयता सम्बन्धी कानूनमा संशोधनका लागि पहल गरिने बताएका छन्। राष्ट्रिय सूचना आयोगको आर्थिक वर्ष 2079-80 को वार्षिक प्रतिवेदन आज प्रधानमन्त्री निवास बालुवाटारमा ग्रहण गर्दै प्रधानमन्त्री दाहालले सुशासनका लागि सार्वजनिक पदमा रहेका व्यक्तिका व्यक्तिगत विवरण जनताले सूचनाका रूपमा पाउन सक्ने अवस्था बन्नु आवश्यक भएको बताएका हुन्। आयोगका प्रमुख आयुक्त महेन्द्रमान गुरुङले प्रधानमन्त्री दाहाललाई आयोगको आर्थिक वर्ष 2079-80 को वार्षिक प्रतिवेदन हस्तान्तरण गरेका थिए। पोर्चुगलका लागि प्रस्तावित आवासीय राजदूत र सर्वोच्च अदालतका लागि सिफारिस 6 जना न्यायाधीश विरुद्ध 11वटा उजुरी परेको छ। संसदीय सुनवाई समितिको आज सिंहदरबारमा बसेको बैठकमा पोर्चुगलका लागि प्रस्तावित राजदूत सनिल नेपाल र सर्वोच्च अदालतको न्यायाधीश पदका लागि प्रस्तावित सारङ्गा सुवेदी, अब्दुल अजिज मुसलमान, महेश शर्मा पौडेल, टेकप्रसाद ढुङ्गाना, सुनिल कुमार पोखरेल र बालकृष्ण ढकाल विरुद्ध 11वटा उजुरी परेको समितिका ज्येष्ठ सदस्य पशुपति शमशेर राणाले जानकारी दिए। बैठकमा समितिका सदस्यहरूलाई सो उजुरी र प्रस्तावित राजदूत तथा सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीशहरूको कार्ययोजना पनि अध्ययनका लागि वितरण गरिएको छ। पोर्चुगलका लागि प्रस्तावित राजदूत र सर्वोच्च अदालतका लागि प्रस्तावित 6 जना न्यायाधीशहरूको उजुरी र कार्ययोजना अध्ययनका लागि समितिका सदस्यहरूलाई वितरण गरिएको छ। संसदीय सुनवाईलाई समितिले गत मङ्सिर 9 गते बसेको बैठकले पोर्चुगलका लागि प्रस्तावित राजदूत र सर्वोच्च अदालतका लागि प्रस्तावित 6 जना न्यायाधीश विरुद्ध उजुरी आह्वान गरेको थियो। संसदीय सुनवाई समितिले प्रस्तावित राजदूत र सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीशहरूको नाम अनुमोदन गरेपछि राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। समितिको अर्को बैठक 22 गतेका लागि बोलाइएको छ। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले अबको न्यायालय सूचना प्रविधि मैत्री हुनुपर्ने बताएका छन्। आज नुवाकोट जिल्लाको विदुर नगरपालिका वडा नम्बर 2 मा जिल्ला अदालतको भवन उद्घाटन गर्दै प्रधान न्यायाधीश श्रेष्ठले सर्वोच्च, उच्च र जिल्ला अदालतहरूलाई प्रविधि मैत्री बनाउँदै लगिएको बताएका हुन्। प्रधान न्यायाधीश श्रेष्ठले न्यायालयलाई प्रविधि मैत्री बनाउन सर्वोच्चमा भौतिक उपस्थिति नभई अनलाइनबाट नै मुद्दा दर्ता गर्न सकिने व्यवस्थाको सुरुवात गर्न लागि समेत जानकारी दिए।
आन्तरिक र बाह्य कार्य वातावरण अनुकूल बनेको छ। न्यायिक सुधारप्रति सबैको स्वामित्व र प्रतिबद्धता देखिएको छ। सर्वोच्च अदालतमा केही समयदेखि हामीले नयाँ दर्ताको तुलनामा बढी मुद्दाहरूको फर्च्यौट गर्दै आएका छौँ। यसबाट बक्यौता मुद्दाहरूको लगत क्रमशः घट्दै गएको छ। उच्च अदालत र जिल्ला अदालतको कार्य सम्पादन स्तर पनि सन्तोषजनक रहेको छ। 2 वर्ष नआएका मुद्दाहरू शून्यमा ल्याउने लक्ष्यका साथ अदालतहरू क्रियाशील छन्।
प्रधान न्यायाधीश श्रेष्ठले सबै तहका अदालतमा सेवाग्राहीका लागि आवश्यक कागजातका ढाँचा निशुल्क गरिसकिएको बताए। प्रधान न्यायाधीश श्रेष्ठले 2 वर्ष नाघेका मुद्दा शून्यमा झार्ने र न्याय सम्पादन थप प्रभावकारी बनाउने योजनाका साथ काम गरिरहेको बताए। हाल अदालतमा मुद्दा दर्ता भन्दा फर्स्यौटको संख्या बढिरहेकाले अब वर्षौंदेखि मुद्दा नटुङ्गिने समस्या हल हुनेमा विश्वस्त रहन उनले आग्रह गरे। कार्यक्रममा बागमती प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री बहादुर सिंह लामाले व्यवस्थापकीय कार्यपालिका र न्यायपालिकाको संयुक्त प्रयासबाट मात्रै नागरिकले सुशासनको अनुभूति गर्न सक्ने बताए। करिब 9 करोड रुपैयाँको लागतमा नुवाकोट जिल्ला अदालत भवन निर्माण सम्पन्न भई हाल नयाँ भवनबाट नै कार्य सम्पादन भइरहेको जिल्ला न्यायाधीश मदन बहादुर धामीले जानकारी दिए। सिन्धुली जिल्लामा सञ्चालित राष्ट्रिय गौरवको आयोजना सुनकोशी मरिन डाइभर्सन बहुउद्देशीय आयोजनाको सुरुङ निर्माणको कार्य तीव्र गतिमा अगाडि बढेको छ। आयोजनाको कुल 13.3 किलोमिटर सुरुङ मध्ये करिब 11 किलोमिटरको काम सकेर नदीमा बाँध निर्माण समेत अघि बढेको छ।
समादरणीय दर्शकहरू, यो सुनकोशी नदीको यही स्थानबाट सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजनाको 13.3 किलोमिटर सुरुङ मार्गबाट यो सुनकोशी नदीको पानीलाई सिन्धुली जिल्लाको कुसुमटारमा अवस्थित मरिन नदीमा खसालिनेछ। र यो राष्ट्रिय गौरवको आयोजना सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजनाको अहिले निर्माणको काम सुरु निर्माण र यो बाँध निर्माणको कामलाई तीव्र ढङ्गले अगाडि बढाइएको छ। राज्यले अघि सारेको यो रूपान्तरणकारी आयोजना सुनकोशी मरिन डाइभर्सन आयोजना अन्तर्गत सिन्धुली जिल्लाको र रामेछाप जिल्लाको सिमानामा पर्ने यो सुनकोशी नदीको पानीलाई सुनकोशी गाउँपालिका वडा नम्बर 7 को मजुवा कानढुङ्ग्रीबाट यो सुरुङ मार्गबाट सिन्धुली जिल्लाको कुसुमटारमा खसालिएर सो स्थानमा 31 मेगावाट विद्युत उत्पादन गर्नको निम्ति आयोजनाले आफ्ना निर्माणका कामलाई अघि बढाएको छ।
यो भेहिकलहरूको मोबिलिटी चाहिँ डाइभर्सन रोडबाट गर्छौँ अनि त्यति बेलासम्म यो तलको हामी बन्द गर्छौँ। त्यसपछि हामीले चाहिँ प्रोजेक्ट कम्प्लिसन हुने अवस्थामा चाहिँ हाम्रो यो अहिले देखिराख्नु भएकै रोडलाई चाहिँ अलिक अपग्रेड गरेर यही ठाउँमा नै रहन्छ, तर अहिलेको लागि चाहिँ हामीले डाइभर्सन रोड थ्रु चाहिँ त्यसलाई गर्छ। त्यसको लागि डिजाइन भइसकेको छ।
सुनकोशी नदीको पानीलाई मरिन नदी हुँदै तराईका जिल्लाहरूमा सिँचाइ सुविधा पुर्याउनको निम्ति सर्लाही र रौतहट जिल्लाको सिमानामा पर्ने बागमती नदीको बागमती सिँचाइ आयोजनाको नहरबाट सर्लाही, महोत्तरी, धनुषा, रौतहट, बारा, पर्सा लगायतका आधा दर्जन जिल्लाका सिँचाइ सुविधा नपुगेका स्थानहरूमा पर्याप्त ढङ्गले बाह्रै महिना सिँचाइ सुविधा पुर्याएर पर्याप्त ढङ्गले अन्नबाली र तरकारी खेती, दलहन, तेलहन जस्ता अन्नबालीहरू र फसलहरू उत्पादन गरेर राष्ट्रलाई समृद्ध गराउने यो राष्ट्रको बहुउद्देश्य आयोजना अहिले तीव्र ढङ्गले सञ्चालन भएसँगै यस क्षेत्रको सामाजिक र आर्थिक विकासमा प्रत्यक्ष रूपमा फाइदा पुग्ने भएको छ।
पहिलो प्याकेज 2 किलोमिटर र दोस्रो प्याकेज 8 किलोमिटर गरेर 10 किलोमिटरको मरिन रिभर ट्रेनिङको कार्यहरूलाई चाहिँ हामी यही आर्थिक वर्षबाट अगाडि बढाउनेछौँ भने त्योदेखि बाहेक अन्य विभिन्न सोसियल डेभलपमेन्टका एक्टिभिटिजहरू पनि रहेका छन्, विभिन्न सपोर्टका प्रोग्रामहरू पनि रहेका छन्, लिफ्ट इरिगेसनका कार्यहरू पनि रहेका छन्। ब्यारेजमा हामीले रामेछाप जिल्लातर्फ ब्यारेज निर्माणको कार्य सुरु नहुँदै हामीले लिफ्ट इरिगेसनका कार्यक्रमहरू त्यहाँ अगाडि बढाइसकेका छौँ भने गत आर्थिक वर्षमा दुईटा लिफ्ट इरिगेसनको प्रोग्राम हामीले 80% सम्पन्न गरेको छौँ भने त्यो दुईटा लिफ्ट इरिगेसनको निर्माण कार्य केही समयमा सम्पन्न हुनेछ।
यो स्थानमा टनेल बोरिङ मेसिन TBM को एक्जिट पोइन्टको लागि यो एउटा प्लेटफर्म पनि तयार गर्ने काम तीव्र ढङ्गले अगाडि बढेको छ। एबी न्युज खबरको लागि शङ्कर कार्की, सुनकोशी, सिन्धुली।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी प्रसङ्ग। विराटनगर महानगरपालिका 7 सात घुम्ती स्थित कवाडी गोदाममा बुधबार दिउँसो भएको आगलागीमा परेर ज्यान गुमाउनेको संख्या 3 पुगेको छ। काठमाडौँको किर्तिपुर स्थित अस्पतालमा उपचारका क्रममा सुनिता कामतको मृत्यु भएको मोरङ प्रहरीले जनाएको छ। आगलागीमा परेर गम्भीर घाइते विराटनगर महानगरपालिका 6 का 40 वर्षीय दीपक मण्डलको न्युरो अस्पताल विराटनगरमा उपचारका क्रममा मृत्यु भएको थियो। घटनास्थलमै जलेर 60 वर्षीय सुशीला पासवानले पनि ज्यान गुमाएकी थिइन्। थप घाइते 3 जनाको किर्तिपुर अस्पतालमा उपचार भइरहेको छ। गोदाममा काम गर्ने मजदुरहरूले चुरोट पिउन खोज्दा त्यसैबाट आगो सल्किएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। कबाडी गोदाममा केमिकलमा हाल्ने पर्फ्युम भर्ने क्रममा चुरोट सल्काउँदा आगजनी भएको बताइएको छ। मोरङमा यस्तै घटनामा परी एक महिना अघि 5 जनाले ज्यान गुमाएका थिए। देशभरको तापक्रममा गिरावट आउन सक्ने भएकाले त्यसबाट हुन सक्ने असरबाट बच्न आवश्यक सतर्क हुन जल तथा मौसम विज्ञान विभागले आग्रह गरेको छ। पहाडी क्षेत्रमा वर्षा, उच्च पहाडी र हिमाली क्षेत्रमा हिमपात र तराईमा हुस्सु लाग्ने भएकाले चिसो महसुस हुने विभागको भनाइ छ। बिहानको समयमा तराईका धेरै भूभागहरूमा लागेको हुस्सु मध्याह्नसम्ममा क्रमिक रूपमा सुधार हुँदै जाने सम्भावना रहेको छ। हुस्सुका कारण दैनिक जनजीवन, स्वास्थ्य, सडक तथा हवाई यातायातमा समेत आंशिक प्रभाव पर्न सक्ने सम्भावना रहेकाले आवश्यक सावधानी तथा सतर्कता अपनाउन विभागको आग्रह छ। हाल नेपालमा पश्चिमी वायुका साथै भारतको छत्तीसगढमा अवस्थित न्यून चापीय क्षेत्रमा आंशिक प्रभाव रहेको छ। आज देशका केही भागमा हिमपात र वर्षाको सम्भावना औल्याइएको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको स्वास्थ्य अवस्था स्थिर रहेको चिकित्सकहरूले बताएका छन्। मंगलबार मुटुको शल्यक्रिया गरिएको उनको स्वास्थ्य क्रमिक रूपमा सामान्य बन्दै गएको छ। मुटुमा समस्या देखिएपछि गृहमन्त्री श्रेष्ठलाई शहीद गंगालाल हृदय रोग केन्द्र बाँसबारीमा भर्ना गरिएको थियो। मन्त्री श्रेष्ठको मुटुको देब्रे नसाको एन्जियोप्लास्टी गरिएको र हाल उनी सीसीयूमा रहेका छन्। गृहमन्त्री श्रेष्ठलाई अझै 3-4 दिन अस्पतालमै राखिने अस्पतालले जनाएको छ। यसअघि गत कार्तिकमा चीन भ्रमणमा रहेका बेला पनि उपप्रधानमन्त्री श्रेष्ठको मुटुमा समस्या देखिएपछि स्टेन्ट राखिएको थियो। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका अध्यक्ष मोहन वैद्यले वर्तमान राज्य सत्ता र व्यवस्था असक्षम भएको भन्दै अस्थायी संयुक्त सरकार बनाउन प्रस्ताव गरेका छन्। बिहिबार पार्टीको तत्कालीन राजनीतिक कार्यनीति विषयक अन्तर्क्रियामा बोल्दै अध्यक्ष वैद्यले वर्तमान राज्य सत्ता व्यवस्था र तिनका पक्षधर राजनीतिक दलहरू असक्षम र सङ्कटग्रस्त बन्दै गएको आरोप लगाउँदै अस्थायी संयुक्त सरकार बनाउनु पर्ने बताएका हुन्। उनले अस्थायी सरकारको कार्यनीतिले जनताका तत्कालीन हक, हित तथा अधिकार प्राप्ति र संघीय जनगणतन्त्र हुँदै वैज्ञानिक समाजवादमा जानका लागि एउटा साधनको काम गर्ने दावी पनि गरे।
आम जनताका तात्कालिक हक, हित तथा अधिकारको प्राप्ति र अर्कोतिर सङ्घीय जनगणतन्त्र हुँदै वैज्ञानिक समाजवादमा जानका लागि एउटा साधनको काम गर्नेछ।
अध्यक्ष वैद्यले अग्रगामी रूपान्तरणका लागि राष्ट्रिय राजनैतिक सम्मेलन र क्रान्तिकारी संयुक्त मोर्चा पनि आवश्यक भएको बताए। उनले राजतन्त्र र हिन्दू धर्मको पुनर्स्थापना पश्चगामी यात्रा भएकाले अस्वीकार्य रहेको पनि स्पष्ट पारे। काठमाडौँ उपत्यकाको फोहोर सधैँ सबैको टाउको दुखाइको विषय बनिरहेको छ। फोहोरको वैज्ञानिक व्यवस्थापनको पक्षलाई नजरअन्दाज गर्दाको परिणाम डम्पिङ साइटका जनता रोगका कारण मर्न बाध्य छन्। उपत्यकावासी कुनै पनि बेला फोहोर रोकिने त्रासमा छन्। फोहोर व्यवस्थापनबारे सम्पूर्ण अधिकार बोकेका काठमाडौँ उपत्यकाका स्थानीय सरकार एकअर्कालाई देखाइदिने घमण्डले कुनै पनि बेला अप्रिय अवस्था आउन सक्ने अवस्था छ। यसैबीच मेयर फोरमका अध्यक्ष समेत रहेका ललितपुर महानगर प्रमुख चिरीबाबु महर्जनले फोहोरको वैज्ञानिक व्यवस्थापन गर्ने जिम्मा पाएको कम्पनीलाई काम गर्न दिने वातावरण बनाउनु पर्ने बताएका छन्।
उपत्यकाको फोहोर व्यवस्थापन एकदमै मार्जिनल टाइपले भइरहेछ। भरे पनि रोकिन सक्छ, भोलि पनि रोकिन सक्छ। जस्ट यो चाहिँ काम चलाउको रूपमा भइरहेछ। यसलाई चाहिँ दिगोपन दिनुपर्छ। अहिलेको फोहोरको व्यवस्थापन कहिलेसम्म भन्ने प्रश्न निकै गौण छ।
अध्यक्ष महर्जनले काम नगराउने भए सम्झौता रद्द गर्न सरकारसँग स्पष्ट भन्नुपर्ने बताए। अधिकार छ भनेर ल्यान्डफिल साइट क्षेत्रका जनताको स्वास्थ्यमा खेलवाड गर्न नहुने उनको भनाइ छ। काठमाडौँ महानगरको फोहोर व्यवस्थापनमा देखिएको उदासीनताले कुनै पनि बेला फोहोर रोकिने अवस्था रहेको अध्यक्ष महर्जनको चिन्ता छ। काठमाडौँ उपत्यकाको फोहोर नुवाकोटको बञ्चरी डाँडामा विसर्जन गर्न थालिएको छ। यो स्थानमा फोहोरको वैज्ञानिक व्यवस्थापन र दीर्घकालीन समाधानका लागि संघीय सरकारको लगानी रहेको छ। यसको जिम्मा 2018मा नेपवेस्ट नामको निजी कम्पनीलाई सरकारले दिइसके पनि पूर्ण रूपमा काम हुन सकेको छैन। पछिल्लो समय त काठमाडौँ उपत्यका नगरपालिकाहरूको साझा भनिएको मेयर्स फोरममा विवाद देखिएको छ। यस विवादले फोहोरको व्यवस्थापन कार्य तत्काल नहुने देखिएको छ। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले 6 वर्षपछि सरकारको स्वामित्वमा आउन लागेको एनसेलको खरिद बिक्री शंकास्पद भएको दावी गरेका छन्। उनले यसलाई रोकेर यो अपार कर छलीको गहिरो अनुसन्धान जरुरी रहेको टिप्पणी गरेका छन्। उनले सामाजिक सञ्जालमा अनियमितता विरुद्ध सरकार, प्रतिपक्ष, प्रेस र नागरिक सम्पूर्ण रूपले एक ढिक्का उभिने संकेत सकारात्मक भएको उल्लेख गरेका छन्। महामन्त्री शर्माले बाह्य लगानीलाई नेपालमा सहज वातावरण नरहेको आक्षेप खारेज गर्न संगठित पहलसँगै अत्यावश्यक ऐन संशोधन र परिमार्जन गरेर कार्यान्वयनमा नल्याउनुको कमजोरी आत्मसात गर्दै जवाफदेहितापूर्ण ढंगले काम गर्नुपर्ने बताएका छन्। उनले बाह्य लगानीको थप सुरक्षित वातावरण निर्माण गर्दै सकारात्मक सन्देश सम्प्रेषण गर्नुपर्नेमा जोड पनि दिएका छन्। 1 खर्ब 43 अर्ब रुपैयाँमा किनेको एनसेलको 80% स्वामित्व आजिएटाले 6 अर्ब 65 करोडमा बिक्री गरेपछि सर्वत्र अनियमितताको आशंका गरिएको छ। चौधरी ग्रुपका प्रबन्ध निर्देशक निर्वाण चौधरीले एनसेल सेयर खरिद बिक्री प्रकरणले नेपाली जनतालाई टेलिकम क्षेत्रका माफिया र संगठनलाई चिन्ने मौका दिएको टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल एक्समा उनले एनसेलको भर्खरै भएको भनिएको 80% सेयर खरिद बिक्रीबारे टिप्पणी गरेका हुन्। एनसेल काण्डमा विगत 10 वर्षदेखि नेपाली टेलिकमलाई नेपालमा स्थापित हुन नदिने व्यक्तिहरू संलग्न रहेको उनको आरोप छ। निर्देशक चौधरीले पछिल्लो समय विवादित बनेको एनसेल सेयर किनबेचले नेपाली कम्पनीलाई स्वीकृति नदिनुको कारण खुलाएको बताएका हुन्। सीजी टेलिकमले उपभोक्तालाई भोइस र एसएमएस निशुल्क उपलब्ध गराउने र 50% सस्तोमा डेटा उपलब्ध गराउने बाचा गर्दा पनि किन नेपाली कम्पनीलाई स्वीकृति दिइएन भन्ने कुरोको पटाक्षेप हुँदै गएको उनको टिप्पणी छ। चौधरीले आज जे भएको छ यही गर्नका लागि सीजी टेलिकमलाई सबै मिलेर रोकेको उल्लेख गर्दै देशमा अहिले त कुटे जस्तो गर म रोए जस्तो गर्छु नामक सिनेमा चलिरहेको समेत उल्लेख गरेका छन्। अबको पालो एभिन्युज एट बिजनेस। आज शेयर बजारमा दोहोरो अङ्कको सुधार आएको छ। आज शेयर बजार परिसूचक नेप्से 11.73 अङ्कले बढेर 1852.77 अङ्कमा पुगेको छ। आज नेप्सेको कारोबार रकममा पनि उल्लेख्य वृद्धि भएको छ। आज 299 कम्पनीका 53,146 पटकको कारोबारमा 95,05,608 सेयर कित्ता किनबेच भएको छ। आज 2 अर्ब 79 करोड 91 लाख 46,433 बराबरको सेयर कारोबार भएको नेप्सेले जनाएको छ। हिजो 1 अर्ब 14 करोड 18 लाख 12,382 कारोबार भएको थियो। सबैभन्दा धेरै नेपाल रिइन्सुरेन्स कम्पनीको 86 करोड 83 लाख रुपैयाँको सेयर किनबेच भयो। आज व्यापार बाहेक सबै समूहको सेयर बढेको छ। आज बीमा, होटल तथा पर्यटन, उत्पादन तथा प्रशोधन, विकास ब्याङ्क र जलविद्युत समूहको सेयर उच्च अङ्कले उकालो लागेको छ। आज सबैभन्दा धेरै त्रिशुली जलविद्युत कम्पनीको सेयर 10% तथा समाज लघुवित्त र सिवाइसी नेपाल लघुवित्तको सेयर झण्डै 10%ले बढेको छ। बजार बढेको दिन आज ग्लोबल आइएमई लघुवित्तको सेयर 7.5% भन्दा धेरैले घटेको छ।
आज 175 कम्पनीको मूल्य बढेको छ। 57वटाको घटेको छ भने 8वटाको स्थिर रहेको छ। राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमले 3वटा जहाज खरिद गर्न आह्वान गरेको टेन्डरमा 3वटै कम्पनीको आवेदन परेको छ। निगमका अनुसार लेट 410, डोर्नियर र ट्विनटर गरी 3वटा जहाज उत्पादक कम्पनीको प्रस्ताव आएको छ। निगमले गत कार्तिक 5 गते 45 दिने सार्वजनिक सूचना जारी गर्दै 3वटा जहाज खरिदको अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरेको थियो। सो समयावधिमा विभिन्न 3वटा कम्पनीले टेन्डर हालेका हुन्। यससँगै अब निगमको जहाज खरिद प्रक्रिया थप अघि बढ्ने निगमले जनाएको छ। निगमको मूल्याङ्कन कमिटिले नियम अनुसार आवेदन दिएका कम्पनीहरूको मूल्याङ्कन गरे पनि प्रक्रिया अघि बढ्ने बताइएको छ। निगमसँग हाल 2वटा ट्विनटर जहाज छन्। दुर्गम तथा पहाडी भेगमा उडान थप्न र गन्तव्य विस्तार गर्न निगमले थप 3वटा जहाज किन्न लागेको छ। समृद्ध सुदूरपश्चिमका लागि आर्थिक समृद्धि भन्ने मूल नाराका साथ भोलिदेखि 17औं संस्करणको सुदूरपश्चिम महोत्सव सुरु हुँदैछ। आयोजक कैलाली उद्योग वाणिज्य संघले महोत्सवको तयारी पूरा भएको र भोलि प्रधानमन्त्री पुष्पकमल दाहालले उद्घाटन गर्ने जनाएको छ। धनगढी उपमहानगरपालिका 1 पशुपति टोलको खुल्ला स्थलमा हुने महोत्सवमा कृषि उपजका 11, होटलका 26, अटोमोबाइलका 11 तथा ब्याङ्क तथा वित्तीय संस्था, घरेलु उद्यम एवं व्यापारिक गरी 400 भन्दा बढी स्टल रहने बताइएको छ। महोत्सवमा स्थानीय कला, संस्कृति, कृषि प्रदर्शनी, अटोमोबाइल्सको प्रदर्शनी, रमाइलो मेलाका साथै स्थानीय र राष्ट्रिय कलाकारहरूको प्रस्तुति रहने पनि संघले जनाएको छ। करिब 5 लाख दर्शकले अवलोकन गर्ने अनुमान गरिएको महोत्सवमा करिब 20 करोडको आर्थिक कारोबार हुने अपेक्षा राखिएको छ। खोटाङको खोटेहाङ गाउँपालिकामा 2 दिने कृषि तथा पशु मेला प्रदर्शनी सुरु भएको छ। समावेशी, स्वावलम्बी, समृद्ध खोटेहाङ भन्ने नारासहित पालिकाले खोटाङ बजार स्थित टुडी खेल मैदानमा 2 दिने मेला प्रदर्शनी सुरु गरेको हो। गाउँपालिकाको विभिन्न ठाउँमा उत्पादन भएका कृषि उपजको प्रचार प्रसार गर्दै कृषि उत्पादनका लागि किसानबीच प्रतिस्पर्धात्मक वातावरण बनाउने लक्ष्यका साथ कृषि मेलाको आयोजना गरिएको हो।
रैथाने बालीहरूको अवस्था के छ त? हामीले वार्षिक रूपमा गाउँपालिकाले कृषि सम्बन्धी हामीले लगानी गर्छौँ, तर त्यो हामीले लगानी गरेको कृषकहरूले ठिक ढङ्गले उपयोग गरेको छ कि छैन र हामीले यो हेर्नको लागि पनि प्रदर्शनको एउटा कार्यक्रम राखेका हौँ।
प्रदर्शनीमा गाउँपालिकाभरिका कृषकले उत्पादन गरेका 18 विधामा कृषि उपज प्रदर्शनीमा राखेका छन्। गाउँपालिकाभरिका प्रत्येक वडाबाट सहभागिता रहेको कृषि मेला प्रदर्शनीमा अलैँची, किवी, एभोकाडो, कागती, काउली, सुन्तला, केरा, बन्दा, फर्सी, आलु, मुला, टमाटर, स्थानीय जातको खसी, उन्नत जातको खसी, लोकल भाले, माछा, मह र रायो गरी 18 विधामा कृषकले कृषि उपज प्रदर्शनीमा राखिएको र 18 विधामा राखिएका कृषि उपजको मूल्याङ्कन गर्ने र उनीहरूलाई पुरस्कृत गरिने गाउँपालिकाले जनाएको छ। अबको पालो कृषि खबर। कोशी प्रदेशका चिया किसानले उत्पादन गरेको तयारी चिया बिक्री नहुँदा समस्या भएको छ। 6 महिनादेखि उद्योगमा तयारी अवस्थामा रहेको करिब 1 करोड केजी चिया गोदाममै थन्किएको छ। इलाम र झापाका व्यवसायीका अनुसार करिब 51 लाख केजी अर्थोडक्स चिया र 50 लाख केजी भन्दा बढी सिटिसी चिया उद्योगका गोदाममा थन्किएको छ। भारतले समयमै चियाको मूल्य निर्धारण नगरिदिँदा र अन्तर्राष्ट्रिय बजारसम्म पहुँच नहुँदा यति ठूलो मात्रामा चिया गोदाममै थन्किएको हो। झापाका चिया उद्योगी जेपी शर्माले 13वटा उद्योगले उत्पादन गरेको करिब 50 देखि 60 लाख केजी सिटिसी चिया असोजदेखि गोदाममै थन्किएको छ। कोशीका 170वटा साना ठूला उद्योगले उत्पादन गरेको अर्थोडक्स चिया बिक्री भएको छैन। हाल प्रत्येक उद्योगका गोदाममा 30,000 केजीका दरले तयारी चिया थन्किएको बताइएको छ।
आलु र सुकेको प्याजमा लगाइएको भ्याट मूल्य अभिवृद्धि करको विरोध गर्दै व्यवसायीले आलु र प्याजको आपूर्ति र कारोबार बन्द गरेका छन्। भ्याट फिर्ता लिनुपर्ने माग गर्दै व्यवसायीले आलु र प्याजको आपूर्ति तथा कारोबार रोकेका हुन्। स्वदेशी कृषि उपजमा समेत भ्याट लगाएको भन्दै काठमाडौँ उपत्यका सहित देशभरका ठूला तरकारी बजारमा आलु र प्याजको आपूर्ति ठप्प पारेर बिक्री वितरण रोकिएको हो। केही दिन अघिदेखि नै आलु र प्याजको कारोबार कम हुँदै गएकोमा बुधबारदेखि ठप्प भएको छ। कारोबार रोकिएपछि कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले आलु र सुकेको प्याजको मूल्य सूची समेत राखेको छैन। सरकारले आन्तरिक कृषिमा लगाएको भ्याट फिर्ता नगर्दासम्म बजारमा आलु र प्याज आपूर्ति र कारोबार नगर्ने व्यवसायीको अडान छ। यो वर्ष अलैँचीको मूल्य उच्च भएपछि किसान उत्साहित भएका छन्। यो वर्ष सिजनको सुरुवातदेखि नै अलैँचीको मूल्य बढिरहेको छ। गत वर्षको सिजनमा 30,000 रुपैयाँ प्रति मनमा चित्त बुझाएका किसानले यो वर्ष सुरुवातमै 50,000 रुपैयाँमा अलैँची बिक्री गरेका थिए। अहिले यसको मूल्य बढेर प्रतिमन 70,000 रुपैयाँ हाराहारीमा पुगेको छ। अलैँचीको मूल्य यो वर्ष सुरुवाती सिजनदेखि नै बढ्दो क्रममा छ। यो साता 5 थरको फिदिममा प्रतिमन 70,000 र बिर्तामोडमा 71,000 रुपैयाँमा किनबेच भइरहेको अलैँची व्यवसायीले बताएका छन्। नेपालको 5 थर ताप्लेजुङ, इलाम, सङ्खुवासभा, धनकुटा सहितका पहाडी जिल्लामा उत्पादन हुँदै आएको छ। कृषि विभागको तथ्याङ्क अनुसार विश्वभर 17,000 टन उत्पादन हुने अलैँची नेपालमा मात्रै 7,000 टन हाराहारीमा फल्छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो avenues at sports. Nepal super league NSL को आजको खेलमा चितवनले बुटवल लुम्बिनीसँग बराबरी खेलेको छ। प्राप्त अग्रतालाई जोगाउन नसक्दा चितवनले बुटवलसँग 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेको हो। खेलको इन्जुरी समयको पहिलो मिनेटमा स्टेफन समीर बियोङले गोल गर्दै बुटवललाई एक अङ्क दिलाउन सफल रहे। पहिलो हाफ बराबरीमा सकिएको खेलमा चितवनले उत्सव राईको गोलमा अग्रता लिएको थियो। दोस्रो हाफ सुरु भएको तेस्रो मिनेटमा उत्सवले लामो दूरीबाट प्रहार गरेको बल पोस्टभित्र छिरेको थियो। खेलको अन्तिम समयमा बुटवलका बियोङले गोल खेल 1-1 गोलको बराबरीमा पार्न सफल भए। बुटवलले 4 खेलबाट 4 अङ्क जोडेको छ। चितवनले 4 खेलबाट 5 अङ्क जोडेको छ। लिग अन्तर्गत शुक्रबार वीरगञ्ज युनाइटेड फुटबल क्लब र झापा फुटबल क्लब बीच खेल हुनेछ। दशरथ रङ्गशालामा खेल साँझ 5 बजे सुरु हुनेछ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका प्रभावशाली सदस्य सन्दीप लामिछाने सन् 2024मा आयोजना हुने Pakistan super league PSL T20 cricket प्रतियोगिताको ड्राफ्टमा परेका छन्। प्रभावशाली लेग स्पिनर सन्दीपको नाम प्लाटिनम समूहको सूचीमा परेको छ। प्लाटिनम समूहको सूचीमा परेका खेलाडीलाई कुनै टोलीले खरिद गरेमा 1,30,000देखि 1,70,000 अमेरिकी डलर पारिश्रमिक पाउने प्रावधान छ। सन्दीप विदेशी खेलाडीका रूपमा पाकिस्तान सुपर लिगको ड्राफ्टमा परेका हुन्। सन्दीपले यसअघि पनि पाकिस्तान सुपर लिग खेलिसकेका छन्। सन्दीपले यसअघि लाहोर क्वालन्डस्मार्टबाट पाकिस्तान सुपर लिग खेलेका थिए। पाकिस्तान सुपर लिगको आगामी संस्करण सन् 2024 को फेब्रुअरी 13 देखि मार्च 19 सम्म सञ्चालन हुनेछ। अबको पालो खास खास खबर। राष्ट्रपति रामचन्द्र पौडेलले मानवाधिकारको सम्मान, संरक्षण र सम्वर्धन भएमा मात्रै मुलुकमा कानुनी राज्य र बहुलवादमा आधारित संसदीय लोकतान्त्रिक शासन प्रणाली बलियो हुने बताएका छन्। राष्ट्रिय मानवाधिकार आयोगको आर्थिक वर्ष 2079-80 को वार्षिक प्रतिवेदन बुझ्दै उनले मानवाधिकारको प्रत्याभूति दिलाएर आयोग सदैव सर्वसाधारण जनताका लागि आस्था, विश्वास र भरोसाको केन्द्र बन्नुपर्ने सुझाव दिएका हुन्। क्रान्तिकारी कम्युनिस्ट पार्टीले तत्कालीन राजनैतिक कार्यनीतिका रूपमा अस्थायी संयुक्त सरकारको प्रस्ताव अघि सारेको छ। पार्टीको असोज 16 देखि 21 गतेसम्म बसेको बैठकको निर्णय सार्वजनिक गर्दै मोहन वैद्यले संयुक्त सरकारको अवधारणा अघि सारेको हो। देश र जनताका लागि वर्तमान राज्य सत्ता व्यवस्था र संसदवादी राजनैतिक दलहरूको विरोधमा पार्टीले सशक्त क्रान्तिकारी र अग्रगामी विकल्प चाहिएको पार्टीको निष्कर्ष छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने आज कतार गएका छन्। लामिछाने 2 दिन कतारमा रहेर पार्टीको संगठन निर्माण र विस्तारका लागि त्यहाँ रहेका नेपालीहरूसँग छलफल तथा भेटघाट गर्ने कार्यक्रम छ। त्यसपछि उनी बेलायत भ्रमणमा जानेछन्। बेलायतमा पनि उनले त्यहाँ रहेका नेपालीसँग अन्तर्संवाद र अन्तर्क्रिया गर्ने कार्यक्रम छ। सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाको इतराम खोला स्थित शिवसुन्दर काठमिलमा आज बिहान भीषण आगलागी भएको छ। बिहान 5:30 बजे विद्युत चुहावटका कारण देवीलाल पौडेलको काठमिलमा आगो लागेको हो। आगो नेपाली सेना, प्रहरी र स्थानीयको सहयोगमा नियन्त्रणमा लिइएको छ। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर अस्ट्रियाको भियनामा सम्पन्न अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलको 91औं महासभामा सहभागी भई स्वदेश फर्किएका छन्। भ्रमणका क्रममा महानिरीक्षक कुँवर नेतृत्वको प्रतिनिधि मण्डल तथा इन्टरपोलका अध्यक्षबीच शिष्टाचार भेट पनि भएको थियो। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।